तत्कालीन राजगृह नगरको एक समृद्धशाली कुलमा जन्मिन्। उनका आमा बुबाले उनलाई भद्रा भनी नाम राखिदिए। उनको जन्म भएको दिनमा राजगृह नगरका एक राजपुरोहित ब्राह्मणको कुलमा चोर नक्षत्रमा एक पुत्र जन्मेको थियो। उनको जन्म भएको बेलामा अधिराज्यभरिको शस्त्र टल्किएको थियो। त्यस दिन राजदरबारको शस्त्र पनि टल्किएको हुनाले त्रसित भएका राजाले नसुतिकनै रात बिताए। अर्को दिन बिहानै राजदरबारमा गएका राजपुरोहित ब्राह्मणले, महाराज, हिजो राति आरामका साथ सुत्नुभयो भनी सोधे। त्यसबेला राजाले सबै कारणहरू व्यक्त गर्नुभई त्यसो हुनुको कारण के होला भनी सोधे। पुरोहित ब्राह्मणले, महाराज, मेरो घरमा एक पुत्र जन्मेछ, भविष्यमा ऊ डरलाग्दो चोर हुनेछ, तथापि तपाईलाई कुनै पनि विघ्न बाधा हुने छैन भनी भने। त्यसो भनेर पुनः पुरोहित ब्राह्मणले, महाराज, उसको हत्या गरौँ भनी सोधे। त्यसबेला राजाले, हामीलाई केही विघ्न बाधा छैन भने केही फरक छैन, राम्ररी उनको पालन पोषण गर्नु भनी भने। त्यसरी जन्मेको हुनाले सो बालकको नाम राखिदिने क्रममा शत्रुक भन्ने नाम राखे। सानैदेखि चोर्ने बानी भएको हुँदा बाबुआमाहरूले धेरै सम्झाउँदा पनि उसले नसम्झेपछि आफ्नो कुलको प्रतिष्ठामा धक्का पर्ने र इज्जत समेत जाने भएकोले उसलाई घरबाट निकालिदिए अनि उसले चोर्ने काममा नै जीविका गर्न थाल्यो। एक दिन राजा नगर घुम्न जाँदा धेरैजसो घरहरूमा भित्ता प्वाल परेको देखेर नगर रक्षकसँग सोद्धा चोरले प्वाल पारेको भन्ने सुनेपछि राजाले सो चोरलाई भोलि नै समात्न नसकेमा राजदण्ड हुनेछ भनी नगर रक्षकलाई भने। राजदण्डको भयले गर्दा जताततै पुलिसहरू राखी सुराग लगाई शत्रुकलाई दसीसहित समाती नगर रक्षकले राजा कहाँ लग्यो। शत्रुकले नगरमा नचोरेको घरहरू कमै होलान् भन्ने कुरामा ध्यान दिई राजाले उसलाई नगरको दक्षिण द्वारबाट बाहिर लगी मार्ने आज्ञा दिए। अनि नगर रक्षकले चोरलाई कोर्राले पिट्दै पाता फर्काई मार्नका निम्ति दक्षिणतिर लग्यो। यस प्रकार चोरलाई लगिरहेको बेलामा नगरका सडकहरूमा खुब होहल्ला भएको आवाज सुनि भद्राले के को होहल्ला रहेछ भनी झ्याल उघारी हेर्दा सो चोरलाई लगिरहेको देख्ने बित्तिकै उनको चित्त उसमाथि बलवत आसक्ता भई छाती पिट्दै कोठामा गई घोप्टो परी सुक्क सुक्क गर्दै रुन थाले। ती कुमारी त्यस घरकी एकलौटी पुत्री भएकीले कुनै प्रकारले पनि उनको अँध्यारो मुख कसैले हेर्न सक्दैनथे भने रोएको त सुन्न परे जाओस्। अनि रोइरहेको समाचार सुन्ने बित्तिकै उनकी आमा आई कारण सोद्धा उनले, यदि चोर भनी समाति लगिरहेको सो पुरुष पाएमा म बाँच्नेछु, अन्यथा म यहीँ मर्नेछु भनी भन्दा उनको आमाले, पुत्री त्यसो नभन, बरु आफ्नो समान जातीय त्यस्तै सुन्दर कुलपुत्र तुरुन्तै खोज्न लगाउनेछु, नरौ भनी भन्दा पनि मनाउन नसकी बाबु चाहिँलाई बोलाउन पठाइन् र बाबु चाहिँले पनि अनेक सम्झाउँदा बुझाउँदा पनि केही नलागेपछि एकलौटी पुत्रीप्रतिको गहिरो मायाले गर्दा अब के गरौँ भन्ने उपाय सोच्दै बाबु चाहिँ तुरुन्त नगर रक्षक कहाँ गई 1000को थैलो अगाडि राखी हात जोडी, मेरी एकलौटी छोरी यो चोरप्रति अत्यन्त आसक्ता छे, त्यो पुरुष नपाएमा मर्नेछु भन्छे, अत कुनै उपायद्वारा सो पुरुषलाई मुक्त गरी हामीलाई दिनुहोस् भनी बिन्ती गरे। उनले पनि हुन्छ भनी भने। अनि मार्न लगिरहेको चोरलाई सूर्यास्त नभएसम्म यताउता घुमाई विलम्ब गरी सूर्यास्त भएपछि उसलाई छाडिदिए र अर्को कुनै एक पुरुषलाई ल्याई उसलाई बाँधी दक्षिणद्वारबाट बाहिर लगी मारिसके भनी राजालाई बिन्ती गर्यो। सेठका नोकरहरूले उसलाई सेठको घरमा ल्याए अनि छोरीको मनोकामना पूरा गरिदिन उसलाई सुगन्ध जलमा नुहाउन लगाई, राम्रा कपडाहरू लगाउन लगाई तथा आभरणहरूले समेत विभूषित पारी प्रासादमाथि लगे। मेरो मनोरथ पूर्ण भयो भन्दै खुसी भई विशेष वस्त्रहरू लगाई अलङ्कारहरूले अलङ्कृत भई स्वयं यागु आदि पकाई उसको परिचर्या तथा उसमाथि ठूलो स्नेह तथा ममता राखी भद्रा बस्न थाली। दिन बित्दै गएपछि एक दिन शत्रुकले भद्राको आभूषणहरूमाथि लोभचित्त उत्पन्न गरी कहिले यिनलाई मारी यी आभूषणहरू मैले लिन सकौँ र कहीँ एक भट्टीमा गई खुब मजासँग सुरापान गरौँ, यसका निमित्त कुनै उपाय सोच्नु पर्यो भन्दै खुब विचार गर्न थाल्यो। र एक दिन ऊ खाना नखाइकन खाटमा पल्टिरह्यो।
भद्रा आई, स्वामी किन पल्टिनु भएको? के आङहरू दुख्छन् कि क्या हो भनी सोधिन्। भद्रे, केही पनि दुख्दैन। त्यसो भए मेरा मातापिताहरू तपाईँप्रति रिसाए कि क्या हो? भद्रे, रिसाएका छैनन्। त्यसो भए के कुरा छ त? भद्रे, तिमीले गर्नुपर्ने एक कुरा छ। यो कुरा सुनि मानौ 1000को थैलो पाएको झैँ सम्झी भद्रा अत्यन्त खुसी भई। आर्य, विश्वस्त भई भन्नुहोस्, मैले के गर्नु पर्यो भनी सोधिन्। अनि चोरले भन्यो, भद्रे, तिमीलाई थाहा छ कि मलाई चोर भनी समाति लगेको कुरा? स्वामी, थाहा छ। सायद तिमीले ठान्छौ होली कि तिम्रो कारणले म बाँचेँ, तर त्यस दिन मलाई समात्ने बित्तिकै मैले चोर प्रपातका देवतालाई स्मरण गरी, हे देव, यदि मलाई यस बन्धनबाट मुक्त गरिदिनु भए मैले तपाईँलाई ठुलो सम्मानका साथ एक पूजा चढाउनेछु भनी भाकल गरेको थिएँ र त्यसैको प्रभावले मैले जीवन पाएको हुँ। तिमीलाई पाएको पनि सोही भाकलकै प्रभावले हो। भद्रे, सोही कुराको चिन्तन गरी बसिरहेको हुँ। अनि भद्राले भने, स्वामी, यसका लागि कुनै चिन्ता लिनुपर्ने कारण छैन। बलि पूजा चढाउनेछौँ, यसको लागि के चाहिन्छ भन्नुहोस्। भद्रे, पानी नभएको दुधमा पकाएको पायस र पञ्चलाज फुलहरू। हस् स्वामी, तयार पार्नेछु भनी जवाब दिए। चाहिने सामानहरू सबै ठिक पारिसकेपछि स्वामी तयार पारिसके भनी भनेपछि त्यसो भए जति सक्यो उति राम्रा राम्रा तथा महर्ग आभरणहरू लगाऊ, हामी दुवै हाँस्दै खेल्दै रसरङ गर्दै जानेछौँ भनी भन्यो। भद्राले पनि त्यसै गरिन् र रथमा बसी ज्ञाति परिवारहरूका साथ गइन्। पर्वतको फेदीमा पुगी पर्वत चढ्न थाल्ने बेलामा चोरले, यतिका मानिसहरू सबै पर्वतमा गएको खण्डमा मैले यिनलाई आभरणहरू लिन सक्ने छैन भन्ने सोची उसले पर्वत चढ्नुभन्दा अगाडि, भद्रे, यहाँबाट हामी दुईजना मात्र जानुपर्छ, अरू सबैलाई रथसहित यहाँबाटै फर्काइदेऊ भनी भनेपछि भद्राले पनि त्यस्तै गरिन्। अनि भद्राले पूजाका सामानहरू समात्न लगाई दुवै चोर प्रपात पर्वत चढ्न थाले। यो पर्वतको टुप्पोमा एकापट्टिबाट मानिसहरू हिँड्छन्, अर्कोपट्टि खड्गले काटेको जस्तै माथिदेखि तलसम्म सट्ट परेको प्रपात छ, जसबाट चोरलाई खसाल्दा छ्याल ब्याल भई तल खस्छन्। त्यसैले यस ठाउँलाई चोर प्रपात भनिएको हो। अनि भद्राले त्यस प्रपातमा बसी स्वामी बलि पूजा गर्नुहोस् भनी भनी। चोर चुप लागेर बस्यो। फेरि उनले स्वामी किन चुप लागि बस्नुभएको भनी सोद्धा चोरले भन्यो, भद्रे, तिम्रो पछ्यौरामा तिम्रा शरीरमा भएका आभरणहरू सबै फुकाली पोको पार। स्वामी, किन यसो भन्नुभएको? मेरो के अपराध छ र? हे मूर्ख, के म यहाँ बलि पूजा गर्न आएका ठान्छौ? मैले त सो देउताको कलेजो समेत झिकी खाइदिनेछु। पूजाको बहाना गरी तिम्रो आभरणहरू लिने विचारले पो यहाँ आएको हुँ। यो कुरा सुन्ने बित्तिकै भद्राको आङ फुलेर जिरिङ्ग भई मरण भयले तर्से तापनि धैर्य राखी विनम्रतापूर्वक यस्तो बिन्ती गरिन्, स्वामी, म र यी आभरणहरू तपाईँकै हुन्, किन यस्तो भन्नुभएको? यस्तो नभन्नुहोस् भनी बार बार बिन्ती गर्दा पनि मलाई यस्ता कुराहरू थाहा छैन, मेरा र तिम्रा भन्ने कुरा अर्कै हो, तिमीलाई नमारिकन छाड्ने छैन भनी चोरले भनेपछि भद्राले, स्वामी, त्यसो भए मलाई मार्नुपर्ने के छ र? यी मेरा आभरणहरू सबै लिएर मेरो प्राण मात्र बचाइदिनुहोस् र आजदेखि तपाईँले मलाई आमा भनी सम्झनुहोस् अथवा म तपाईँकी दासी भई बस्नेछु र दासी भन्ने घोषणा गर्नुहोस् भनी विरहपूर्वक बिन्ती गरिन्। यसो गर्दा के तिम्रा आमा बाबुहरूलाई बताउने छैनौ र? के म मूर्ख हुँ र? धेरै विलाप नगर, चाँडै तिम्रा आभरणहरू फुकाली पोको पार, तिमीलाई नमारी छाड्ने छैन, नमारिकन कसैको धन लिएको कुरा पनि मलाई थाहा छैन भन्दै चोरले भन्यो। यति भनेर, हे मूर्ख, धेरै विलाप नगर, ज्यान रहने छैन भन्ने ठानी चाँडै गहनाहरू फुकाली पोको पार, विलम्ब नगर भन्दै चोरले भन्यो। अनि भद्राले उसको निष्ठुरताको चरम सीमालाई बुझी आत्मरक्षाको निम्ति कल्पना गर्दै, अहो निष्ठुरता, यसले त मलाई नमारी छाड्ने छैन। प्रज्ञा भनेको केवल भात पकाएर खानका लागि मात्र त होइन, बुद्धि पुर्याई काम गर्नको लागि पनि हो। यसलाई के गर्नुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ भन्ने विचार गरी उसलाई भने, स्वामी, जब तपाईँलाई चोर भनी समाति लगिरहेको थियो तब मैले मेरा आमा बुबाहरूलाई भनी 1000 घुस खुवाई तपाईँलाई घरमा ल्याइदेखि म तपाईँको अति विश्वासिनी तथा उपकारिणी भई बसेँ। तपाईँलाई झैँ म कसैलाई पनि माया गर्दिनँ। अतः अब मेरो इच्छा पूर्ण गरी तपाईँलाई वन्दना गर्न चाहन्छु भनी याचना गर्दा उसले स्वीकार गरेपछि उनले 3 पटक चोरलाई घुमी चारैतिरबाट वन्दना गरिन्। त्यसपछि फेरि भद्राले भनिन्, स्वामी, अब यहाँदेखि न तपाईँ मलाई देख्नुहुनेछ न त मैले तपाईँलाई नै देख्न पाउनेछु। त्यसैले मेरो अन्तिम इच्छा पूर्ण गरी अगाडि र पछाडितिरबाट मेरो मन तृप्त हुने गरी तपाईँलाई आलिङ्गन गर्न चाहन्छु। चोरले हुन्छ भनी भनेपछि उसलाई अगाडितिरबाट आलिङ्गन गरी पछाडितिरबाट आलिङ्गन गर्ने बहाना गरी एउटा हातले काँधमा र अर्को हातले जाङमा समाते उसलाई प्रपातमा हुत्याई खसालिदिइन्। ऊ प्रपातमा ठक्कर खाँदै छ्यालब्याल भई भुइँमा खस्यो। त्यसबखत त्यस पर्वतको देवताले भद्राको बुद्धिलाई देखि प्रशंसा गर्दै, पुरुष मात्र सबै ठाउँमा चलाक र पण्डित हुन्नन्, स्त्री पनि चलाक र पण्डित नै हुन्छ भन्दै नसो सब्बेसु ठानेसु पुरुषो होति पण्डितो भनी गाथा सुनाए। चोरलाई प्रपातबाट खसालिसकेपछि उनले विचार गरिन्, यदि म घर फर्कौँ भने तिम्रो पति खोइ त भनी सोध्नेछन् र उसलाई मैले चोर प्रपातबाट खसालिदिएँ भनी भन्दा सबैले मलाई कस्तो दुर्विनीता रहेछ, त्यस्तो विघ्न हत्या गरी 1000 दिई ल्याएको पुरुषलाई मार्ने भनी वचनरूपी बाणले प्रहार गर्नेछन्। होइन, उसले मेरो आभरणको लोभ गरी मलाई मार्ने कुचेष्टा गरेकोले मैले उसलाई मारिदिएको हुँ भन्दा पनि मेरो कुरालाई कसैले विश्वास गर्ने छैनन्। अतएव घर फर्केर मलाई केही काम छैन, यहाँबाट कुनै एक सम्प्रदायमा प्रव्रजित हुनु पर्यो। यति सोची आभरणहरू त्यहीँ छाडी जङ्गलमा गई विचरण गर्दै क्रमशः एक निगण्ठाराममा गई वन्दना गरी भन्ते, मलाई तपाईँहरू कहाँ प्रव्रज्या गरिदिनुहोस् भनी उनले बिन्ती गरिन्। उनीहरूले कुन प्रकारले प्रव्रजित हुन चाहन्छौ भनी सोद्धा जुन प्रकारले उत्तम हुन्छ सोही प्रकारले गरिदिनुहोस् भनी भनेपछि उनीहरूले उनको शिरबाट एक एक गरी सबै केशहरू सनासोले उखेली प्रव्रजित गराए। त्यसपछि उम्रेर आएका केशहरू सबै घुम्रिएको हुनाले त्यहाँदेखि उनलाई कुण्डलकेसा अर्थात् घुम्रिएका केश भएको भनी भन्न थालिएको हो। प्रव्रजित भइसकेपछि उनले सोधिन्, भन्ते, तपाईँहरूको प्रव्रज्यात्वको उत्तम अर्थ के हो? भद्रे, 10 कसिणहरू अभ्यास गरी ध्यान लाभ गर्नु अथवा 1000 वादहरूको अध्ययन गर्नु, यही नै हाम्रो प्रव्रज्यात्वको उत्तम अर्थ हो। आर्य, मैले त ध्यान लाभ गर्न सक्ने छैन, 1000 वादहरू भने अध्ययन गर्न सक्नेछु। अनि उनलाई 1000 वादहरू सबै सिकाइसकेपछि भद्रे, तिमीले सबै वादहरू सिकिसक्यौ, अब तिमी जम्बुद्वीपमा घुमी तिमीसँग वाद गर्न सक्ने पुरुष खोज भनी जमुना रुखको एक हाँगा जम्बु शाखङ पनि दिए। त्यहाँदेखि उनलाई जम्बु परिव्राजिका पनि भन्न थाले। यदि वादद्वारा तिमीलाई कुनै गृहस्थीले हराउँछ भने तिमी उसँग विवाह गर, प्रव्रजित भएमा उनको शिष्य बन। प्रव्रजित भइसकेपछि उनले त्यस सम्प्रदायको शास्त्रहरू सबै अध्ययन गरी अब यहाँ यसभन्दा बढ्ता अरू विशेष केही सिक्ने कुरा छैन भन्ने थाहा पाई ग्राम, निगम र राजधानीमा गई जहाँ जहाँ पण्डित छन् त्यहाँ त्यहाँ गई उनीहरूले जानेका शास्त्रहरू पनि अध्ययन गरिन्। धेरै किसिमका शास्त्रहरू अध्ययन गरेको हुनाले उनीप्रति प्रतिवाद गर्न सक्ने कोही पनि भएनन्। आफूसँग प्रतिवाद गर्न सक्ने कुनै श्रमण वा ब्राह्मणहरू नभेटिएपछि आफू जुन जुन गाउँ, निगम तथा नगरमा गइन् त्यहाँ त्यहाँ नगरद्वारतिर बाला थुपारी त्यसमा जमुनाको एक हाँगा गाडी, जसले मसँग वाद गर्न चाहन्छ उसले यो हाँगा उखेलोस् भनी घोषणा गरी आसपासका बालकलाई पालो राख्थिन्। कुनै ठाउँमा त सो हाँगोलाई एक हप्तासम्म पनि उखेलिएको हुँदैन थियो। अनि त्यहाँबाट उनी अर्को ठाउँमा गई हाँगा गाड्थिन्। यसरी एक ठाउँबाट अर्को ठाउँ, एक नगरबाट अर्को नगर घुम्दै उनी अङ्ग, मगध, वज्जी, काशी तथा कोसल राज्यहरूमा पनि घुमिन्। त्यस बखत लोकमा बुद्ध उत्पन्न भई जम्बुद्वीपमा उहाँको धर्म प्रचार पनि क्रमशः बढ्दै गइरहेको थियो र कोसल राज्यको राजधानी श्रावस्ती महानगरमा त भिक्षुहरूले एक ठूलो केन्द्र स्थान पनि स्थापना गरिसकेको थियो। यसै बखत भद्रा कुण्डलकेसा परिव्राजिका वा जम्बु परिव्राजिका पनि चारिका गर्दै क्रमशः श्रावस्ती नगरमा आइपुगेकी थिइन्। पूर्व परिचित अनुसार त्यस नगरमा पनि बालुवामा जमुनाको हाँगा गाडी बालकहरूलाई अराई आफू भिक्षाटन गर्न सहरभित्र गइन्। केही बालकहरूले त्यस हाँगालाई घेरा लगाई बसे। त्यस बखत भिक्षुहरू भिक्षाटनार्थ गइसकेपछि धर्मसेनापति सारीपुत्र महास्थविर आफू एक्लै भिक्षाटनार्थ श्रावस्ती नगरमा जानुहुँदा ती बालकहरूलाई देखि कुण्डलकेसाका वादलाई मर्दन गर्ने विचारले, बालक हो के हेरेर बसिरहन्छौ भनी सोध्नुहुँदा बालकहरूले वृत्तान्त कुरा सुनाएपछि महास्थविरले जमुनाको हाँगा उखेलिदिन अराउँदा बालकहरूले डराउँछौँ भनी भनेको सुनि महास्थविरले डराउनु पर्दैन, प्रश्नको जवाफ म दिनेछु, हाँगा उखेलिदेऊ भनी भन्नुभएपछि उत्साहित भई बालकहरूले हाँगा भाँची टुक्रा टुक्रा पारेर जताततै फ्याँकिदिएर बालुवा छर्दै खेल्न थाले। कुण्डलकेसा परिव्राजिका भोजन गरी निस्किएको बेलामा जमुनाको हाँगालाई भाँची टुक्रा टुक्रा पारी यताउता फ्याँकिराखेको देखेर यो कसले गरेको हो भनी सोद्धा धर्मसेनापति सारीपुत्र महास्थविरले गराउन लगाउनु भएको हो भन्ने कुरा भनी। अवश्य नै कुनै एक ठुला पुरुष होलान्, नत्र यसरी हाँगा उखेल्न लगाउन सक्ने थिएन भन्ने विचार गरी विपक्षी दलहरू नभइकन वाद विवाद गर्न जानु शोभा दिन्न भन्ने मनमा लिई सडक सडकमा घुमी श्रमण शाक्य पुत्रहरूसँग मेरो वाद विवाद हुनेछ भनी उद्घोषणा गरिन्। भोजनोपरान्त अपराह्न समयमा महास्थविर एक रुखमुनि बसिरहनु भएको बेलामा कुण्डलकेसा परिव्राजिका लस्करहरूका साथ कहाँ आई उहाँसँग कुशल क्षेमका कुराकानी गरी वन्दना गरी एक छेउमा बसी परिषदका बीच भन्थे, के तपाईँले मेरो जमुनाको हाँगालाई उखेल्न लगाउनु भएको हो भनी सोधिन्। महास्थविरले हो भनी परिषदका बीच भन्नुभएपछि भन्थे, त्यसो भए हामीमा वाद विवाद हुनेछ भनी भने। हुन्छ भनी महास्थविरले भन्नुभएपछि त्यसो भए कसले प्रश्न सोध्ने र कसले उत्तर दिने त भनी सोद्धा, भगिनी प्रश्न सोध्ने पालो त हाम्रो हुनुपर्ने हो, तैपनि तिमीले नै आफूले जानेका कुराहरू पहिले सोध भनी भन्नुभयो। महास्थविरको अनुमति पाई कुण्डलकेसाले आफूले जानेका सबै 1000 वादहरूका सम्बन्धमा प्रश्नहरू सोधिन्। महास्थविरले सोधे सोधेका प्रश्नहरूको उत्तर दिनुभयो अनि कण्ठस्थ गरी पढिराखेका बाहेक अरू प्रश्न गर्न नसकी परिव्राजिका चुप लागेर बसिन्। अनि महास्थविरले उनीसँग तिम्रा प्रश्नहरू यति मात्र हुन् कि अरू पनि छन् भनी सोध्नुहुँदा उनले भन्थे, यति नै हुन् भनी उत्तर दिइन्। त्यसपछि महास्थविरले उनलाई भन्नुभयो, भद्रे, तिमीले धेरै प्रश्नहरू सोधिसक्यौ, अब हामी पनि एक प्रश्न सोध्नेछौँ। भन्थे, सोध्नुहोस्। एउटा भनेको के हो? एक नाम किङ भनी महास्थविरले सोध्नुभयो। कुण्डलकेसाले यस प्रश्नको न आदिलाई बुझ्न सकिन् न अन्त नै, बरु अन्धकारमा परेको जस्तो भई भन्थे, जान्दिन भनी उत्तर दिइन्। महास्थविरले यति त जान्दिन भने अरू के जान्न सक्छौ र भन्नुहुँदै कुण्डलकेसालाई धर्मका उपदेशहरू गर्नुभयो। उनी त्यही नै महास्थविरको पाउमा परी भन्थे, तपाईँको शरणमा पर्छु भनी बिन्ती गरिन्। भद्रे, मेरो शरणमा पर्ने होइन, देवसहित मनुष्य लोकमा अग्रपुरुष हुनुभएका भगवान बुद्धको शरणमा पर। यहाँ भगवान अहिले प्रमुख विहारमा बसिरहनु भएको छ। हवस् भन्ते, त्यस्तै गर्नेछु भनी कुण्डलकेसा परिव्राजिका सन्ध्या समयमा भगवानले धर्मोपदेश गर्ने बेलामा त्यहाँ गई भगवानलाई पञ्चाङ्ग प्रतिष्ठित वन्दना गरी एक छेउमा उभिरहिन्। एक छेउमा उभिरहेकी कुण्डलकेसाको चित्तवृत्तिलाई बुझ्नु भई भगवानले उपदेश गर्नुभयो। धर्मोपदेश सुनिसकेपछि कुण्डलकेसाले उही नै धर्मचक्षुलाई विशुद्ध पारिन्। त्यसपछि प्रव्रज्या र उपसम्पदा पनि मागिन्। तथागतले उनलाई भिक्षुणी सङ्घमा पठाई प्रव्रज्या र उपसम्पदा गर्न लगाउनुभयो। उपसम्पन्न भइसकेपछि खुट्टा पखालेको पानीमाथि अनित्य, दुःख तथा अनात्माको निमित्त लिई विदर्शना भावना उत्पन्न गरी चतुःप्रतिसम्भिदा ज्ञानसहित अरहत्व लाभ गर्नुभयो। एक दिन धर्मसभामा अहो कुण्डलकेसा स्थविरा, उहाँले धर्मश्रवण गरेको पनि धेरै भएको छैन, तर प्रव्रजित भएको परमार्थ भने तुरुन्तै पुरा गर्नुभयो। एक चोरसँग भएको महासङ्ग्रामबाट विजय प्राप्त गरी आउनुभएको छ भन्ने आदि कुराहरू चलिरहेको बेलामा धर्मराज तथागत सम्यक सम्बुद्ध धर्मसभामा आइपुग्दा सबै चुप लागेपछि उहाँले उपस्थित परिषदसँग के कुरा चलिरहेको थियो भनी सोध्नुहुँदा परिषदले भइरहेका चर्चाका कुराहरू बिन्ती गरेपछि भगवानले सहस्सम्पि चे गाथा अनत्थपदसंहिता भिक्षुहरू हो, मेरो धर्मलाई थोरै वा धेरै भनी कुनै पदहरूद्वारा नाप्न सकिन्न। अर्थरहित पदहरूयुक्त 100 गाथाहरू सुन्नु र भन्नुभन्दा अर्थयुक्त एकै गाथा भए पनि सुन्नु र भन्नु नै श्रेयस्कर छ। त्यस्तै जतिसुकै बाहिरी चोरहरूलाई जिते तापनि त्यसलाई जितेको भन्न सकिन्न, परन्तु जसले आध्यात्मिक क्लेशरूपी चोरहरूलाई जित्न सक्छ उसैलाई जित्ने भनी भन्न सकिन्छ। किनभने चोरहरूलाई जितिसकेपछि पुनः पराजित होइएला भन्ने सवालै उठ्दैन भनी धर्मदेशना गर्नुभयो। अर्को एक दिन धर्मसभामा भद्रा कुण्डलकेसा स्थविराले कति चाँडै धर्मबोध गर्नुभएको भन्दै गुण कथाहरू चलिरहेको कारणलाई ध्यानमा राख्नुभई भगवानले उहाँलाई क्षिप्राभिज्ञा भिक्षुणीहरू मध्येमा अग्र छिन् भनी एतदग्गं भिक्खवे मम साविकानं भिक्खुनीनं क्षिप्राभिज्ञानं यदिदं भद्दा कुण्डलकेसा। भिक्षु हो, मेरा क्षिप्राभिज्ञा चाँडै धर्मबोध गर्ने भिक्षुणी श्राविकाहरू मध्येमा भद्रा कुण्डलकेसा अग्र छिन् भनी औपचारिक घोषणा गर्नुभयो। साधु साधु साधु।